मेरो बुढो कहाँ गएको होला क्या? एउटा सल्लाह गरौँ भन्छु, कहिल्यै घरमा बस्ने होइन,
खाली गर्नु
केही सल्लाह पनि गर्न नपाइने भयो। यत्रो वर्षदेखि एउटा सल्लाह गरौँ भन्छु, कहिल्यै भनेको छुइनँ। यो साल त म जसरी पनि भनेरै छोड्छु।
होइन, के गनगन गनगन गरेर बसी यो काम छैन क्या, खालि गनगनाइरहेछ गनगनाइरहेछ, कसरी त गराइराखेको यहाँ? के त्यो अमिलो निचोरेर अनुहार लाएर बसेको यो के भयो तँलाई? कमसेकम बोल्न के मुखमा पानी लिइहाल्छिस् के हो? बोल्नु पनि गाह्रो।
बोल्न त बोल्नु नि, यत्रो वर्ष भइसक्यो अहिलेसम्म एउटै केही कुरा भनौँ भनौँ, कुनै बेला तपाईँको फुर्सद हुँदैन घरमा बस्ने, कुनै कुनै बेला हुँदैन मसँग कुरा गर्ने।
हो, घर बसेर खान पाइन्छ नि, ज्याला मजदुरी गरेन भने भरे चुल्हा आगो बल्दैन। म के लखर लखर घुम्न हिँडेको छु म? बिना काम नभइकन बिहान बेलुका त हातमुख त जोड्न पर्यो नि महारानी।
कहिलेकाहीँ यसो बुढाबुढी बसौँ, दुःख सुखको कुरा गरौँ भनौँ, जहिल्यै बाहिर बाहिर लखर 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 काम नभए जस्तो।
हो
काम नभएको बेला त घरमा बसे हुन्छ नि।
हो, त्यस्ता दुःख सुखको कुरा गर्दा यहाँ कर्ममा लेखेर ल्याउनु पर्ने थियो। भगवान्ले बिर्सेछन् भावीले लेख्नलाई, दुःख सुखको कुरा गर्नलाई। दुःख मात्र लेखाइरहेछ, सुख त लेख्नै बिर्सेछन् त नि। अनि के गर्ने?
तपाईँसँग एउटा कुरा गरौँ भनेको।
के कुरा हो त्यो त? भने भइहाल्यो नि त। के त गर्दा नै फुलाउनु पर्छ हुप्प परेर।
भने भइहाल्यो नि त, भन्ने भनेको कुरा नसुन्ने होला, भन्नु मात्रै त होला नि अहिले पनि।
कस्तो हुने रहेछ भने हुन्छ, नहुने भए हुँदैन। कस्तो कुरा पहिले त भन्नु त पर्यो नि,
साँच्चै भनौँ,
नभने चुप लाएर भने मलाई आनन्द हुन्छ।
यहाँ सुन्नु, तीज पनि आइसक्यो,
मलाई थाहा छ, आउनै आँट्यो।
माइत जानुपर्ने, दाजुभाइले बोलाइराखेको छ दरखाना।
ठिक छ त, गयो भयो भने बाटो देखा छँदैछ।
माइतमा पनि उता तीजको कार्यक्रम राखेको छ अरे, त्यही भएर म माइत जान्छु। अब यत्रो वर्ष त मैले मागेको थिइनँ, अब दुःख सुख जेसुकै भयो भने बुझेर बसेको छु। तर मलाई यसपालि चाहिँ नयाँ साडी चाहिन्छ, अनि मलाई जसरी भए पनि सुन चाहिन्छ यो साडी चाहिँ।
सुन,
अहिलेको तीजमा चाहिँ मलाई चाहिन्छ।
हुन्छ, हो, कति राम्रो कुरा। लसुन किन्न नसके बेला सुन चाहियो। लसुन किन्ने अवस्था छैन हाम्रो, सुन किन्न सकिन्छ? आफ्नो हैसियत बिर्सिने, जहिले भयो सुनै सुन सुनै सुन, के हो सुन?
तपाईँलाई त कुरै गर्न हुँदैन। त्यही एउटै साडी लगाएको कति वर्ष भइसक्यो मैले, अहिले पनि त्यही साडी लाएर जानु। अहिले पोहोर पनि अर्काको मागेर लाएर गएको गहना, अहिले पनि त्यही अर्काको मागेर लाएर जानु।
यो आइमाईको जात यस्तो भेडो हुँदो रहेछ कि जति सम्झाए पनि नसम्झिने, जति सम्झाए पनि नसम्झिने। अब म कसरी सम्झाउँ भगवान् यस्तालाई?
दुनियाँका बुढीले दुनियाँ दिवानाले सबैले किनेर राम्रै तीजका लुगाहरू तीजका गहनाहरू लाएर टिकटक बनाउन थालिसके। मेरो चाहिँ त्यही 10 वर्ष अगाडिको लुगा लाएर माइत जानुपर्ने, त्यही बिहेकै लुगा लाएर अहिलेसम्म 10 वर्ष बिताइसकेँ, एउटा साडी किनिदिनु भएको छ अहिलेसम्म।
हो छ दुनियाँको कुरा किन गर्ने? अरूले चाहिँ घोडा चढ्यो भने तँ चाहिँ धुरी चढ्न खोजे कि आफ्नो हैसियत बिर्सिस? लाज छैन, शरम छैन। दिनका दिन गोटिया छु, महिनौ भो जनमभर घोटिया घोटी घोटिया घोटै छु। बिहान बेला खानु जहिले भयो समस्याका समस्या छ। काम खोज्न गयो काम पाइँदैन, मन्दी छ दाइ, केही पनि कामै छैन भन्छ। म लखर लखर हिँडे पनि म त्यसै त हिँड्या होइन नि, कामै खोज्न हिँड्या हुन्छ। बल्ल बल्ल पायो, एक दिन काम गर्यो 7 दिन काम हुँदैन। अलिकति हातमुख त जाउलो भयो भने त खानु त पर्यो। अहिले कहाँबाट मैले सुन किन्ने ल भन् त?
जेसुकै गर्नु, अहिलेसम्म मैले मागेको थिइनँ, यो साल त मलाई जसरी पनि चाहिन्छ।
यस्ता कुरा मसित नगर, हैसियत बिर्सेर कुरा नगर फेरि।
अहिले कहिले पनि तपाईँको हैसियत बन्दैन क्या, कहिले पनि हैसियत बनाउनु हुँदैन तपाईँले।
कस्तो
मलाई अहिलेको साल जसरी खोजेर हुन्छ कि ऋण काटेर हुन्छ कि मागेर हुन्छ, कमाएर हुन्छ, मलाई त दिनै पर्छ।
होइन, मैले कसरी हैसियत बनाउँ भए? न पढेको छ, न लेखेको छ, न काहीँ जागिर छ, न केही छ। म ज्याला मजदुरी गरे भरमा अनि कसरी हैसियत कसरी बढ्छ? एक दिन काम गर्ने 7 दिन काम पाउँदैन, एक दिनको चाहिँ 5 दिन खान 7 दिन खान परेको छ यहाँ। अनि कहाँ चाहिँ सुन किन्ने? कहाँ नयाँ नयाँ लोग्ने? म पनि कति वर्ष पुरानो यहाँ हेर, यहाँ एउटा जडिरो लाएर हिँडिरहेको छु। मलाई पनि लाउने इच्छा छैन, मलाई पनि खाने इच्छा लाग्दैन होला। अरूका देखासेखी गरेर आफ्नै बुढीलाई पनि राम्रो बनाइदिउने इच्छा हुँदैन होला। कुन चाहिँ लाउनेको इच्छा हुँदैन? हैसियत बिर्सेर कुरा।
न एउटा घडी हातमा छ, न एउटा गतिलो पोते गलामा छ, यस्तो जहिले पनि हैसियत छैन, हैसियत छैन।
तेरा घडी घडी आफ्नो अनुहार हेर पहिला, अनिखेरि मात्रै कल्पना गर्ने हो।
अब जति पनि तपाईँको हैसियत हेरेर बस्न सक्दिनँ म। मलाई किनेर दिनुहुन्छ भने दिनु, दिनु हुँदैन भने म बस्दिनँ।
के म कुनै हालतमा मेरो अवस्थै छैन, तँलाई थाहा छैन। तेरा काना कसले चाहिँ यो भरिदिन्छ भने यहाँ यसो यसो गरेर कुरा कसले चाहिँदैन नचाहिँदैन भरिदिन्छ?
कसले भरिदिन्छ? म चाहिँ देख्दिनँ, म अन्धो छु र सबैले लाएर सबैले खाएर हिँडेको देखेको छैन र मेरो चाहिँ मन होइन।
अन्धो छ खाएर हो। हो, त्यो बिल्डिङमा बस्नेको सङ्गत किन गर्छस् त? हामीभन्दा गए गुज्रेका अरू छैनन्, झोपडापट्टिमा बस्ने छैनन्, हँ? तिनीहरूको पनि त व्यवहार चलिराखेको छ, खुसीसँगै बसेका छन्, हाँसी खुसी खाएकै छन्, हँ?
अब धेरै वर्ष यसरी बिताएँ बुढा, अब यो तीजमा चाहिँ म यसरी बिताउन सक्दिनँ।
अब गर्छेस् के त? गर्छेस् के त?
अब
तेरो कर्ममै यस्तै लेखेको रहेछ, मैले के गर्ने? आफ्नो कर्म भोग भोग्नु पर्ने छ, आफूले गरेर भने हुने रहन्छ। छन् त मलाई नि इच्छा थियो नि राम्रो लाउने, गाडी चढ्ने, मोटरसाइकल चढ्ने, बुढीलाई यसो लगेर खुवाउँ, आज मिठो चोखो खाउँ, हँ? दसैँमा शुद्ध मिठो चोखो खान पाएको छैन, हँ?
भनेपछि तपाईँले यो साल पनि मलाई एक जोड लुगा र एक सरो गहना नकिनिदिने होइन त?
मैले कहाँलाई ल्याइदिने?
लु नकिनिदिने भए तपाईँको घरमा तपाईँ नै बस्नु, अब म बस्न पनि बस्दिनँ।
म कहाँ यस्ता घाममा जा जा जा, जसले जसले दिन्छ त्यसै जाने भए जा जा।
यत्रो 10-10 वर्षसम्म भनेर यस्तो बुढो मान्छेसँग बिहे गरेर आएँ, के गर्न बिहे गरेर ल्याएको त मलाई?
म सक्दिनँ, म सक्दिनँ। जे फेरि बढी मुख नचलाइने, फेरि हानिदिन्छु नि म भोलि।
केही दिन नसक्ने भए तिमी नै बस तिम्रो घरमा।
कस्तो भेडो जात हुँदो रहेछ यो आइमे भनेको, जति सुनाए नबुझ्ने, घरको दुःख नहेर्ने, लोग्ने के गरेर हिँडेको छ, कसो गरेर हिँडेको छ, अलिकति ज्ञान नभएका। म सक्दिनँ यस्तासित के बोल्नु, के मुख लडाउनु।